यति बेला हामीसँग हुनुहुन्छ किराँत र यायुखा जिल्ला कार्य समिति काठमाडौँका अध्यक्ष अशोक राई र यता हुनुहुन्छ बुढा नीलकण्ठ नगर समितिका सदस्य सन्तोष राई हुनुहुन्छ।
नमस्कार हजुर।
दुवैजनालाई फेरि पनि स्वागत गरेँ मैले।
हस्,
हजुर, जस्तै अहिले पाथिभरा अर्थात् मुकुमलुङ क्षेत्रमा केबल कार बन्नेमा अहिले आन्दोलन भइरहेको छ। बन्न हुने र नहुने भन्ने सरकार पक्ष चाहिँ बनाउनै जसरी भए पनि बनाउनुपर्छ भनेर लागिरहेका छन्। त्यहाँका पहिचानवादी पक्षहरू जो मौलिक ठाउँ हो, मौलिकतामै रहन दिनुपर्छ, ब्याक टु नेचर भन्छ नि, प्राकृतिक रूपमै रहन दिनुपर्छ भनेर एक प्रकारले चाहिँ बन्नु हुँदैन भनेर भनिरहेका छन्। त्यसमा तपाईँको धारणा के छ अशोक सर अध्यक्षज्यू?
धन्यवाद। मेरो विचार चाहिँ नितान्त नजिकबाट, म स्थायी घर चाहिँ मेरो भोजपुर टेम्केमयु गाउँपालिका वडा नम्बर 9। हाल म 40 सालदेखि विगत लामो समयदेखि काठमाडौँमा बस्छु। म मेरो जन्मस्थानको जति माया छ, गर्व छ, मलाई काठमाडौँको त्यति नहोला नि त, हो कि भन्नुहोस् त। मेरो तपाईँ टेम्केमा गएर चाहिँ घुम्न जानुभयो, तपाईँ पान्धारेदेखि उकालो लाग्नुभयो, चख्यादेखि उकालो लाग्नुभयो, तपाईँ चाहिँ नि त्यो ठाउँमा किन जानुहुन्छ? त्यो ठाउँको सुन्दरतालाई अवलोकन गर्नका लागि, त्यो ठाउँको चाहिँ तपाईँले विस्थापित वास्तविक कुरा बुझ्नको लागि तपाईँलाई त्यहाँनिर हरेक कुराको चाहिँ नि तपाईँ महसुस गर्नका लागि जानुहुन्छ। त्यहाँनिर तपाईँ सर र प्लेनमा गएर आउनुहुन्छ भने त्यसको अर्थ रहँदैन। त्यसर्थ सुन्दरता भन्ने कुरा त्यो केबल कारले त्यो गाडी गएर मात्रै हुन्छ भन्ने चाहिँ होइन। त्यसर्थ त्यहाँको माटोले, त्यहाँको भूगोलले, त्यहाँको मान्छेहरूले, त्यहाँनिर चाहिँ त्यहाँको चाहिँ वस्तुहरूले त्यहाँ के चाहेको छ, त्यहाँको मान्छेहरूले के चाहेको छ, त्यो भेगको ठाउँमा के हुनु आवश्यक छ भन्ने कुरा विशेष सरकारले पनि हेक्का राख्नुपर्छ। त्यहाँ केबल कार बन्ने हुन्न।
सन्तोष सर, के छ तपाईँको यस कुरामा चाहिँ तपाईँको?
सर्वप्रथम त नमस्कार इन्द्र सरलाई अनि हाम्रो आदरणीय दाजु अध्यक्षज्यूलाई पनि।
सेवा।
मुकुलुङमा केबल कार मेरो विचारमा एक बन्नुहुन्न सर, दुई बन्नुहुन्न, तिन बन्नुहुन्न। किन भन्दाखेरि मुकुलुङ भनेको विशेष गरेर चाहिँ लिम्बू समुदायको चाहिँ एउटा धार्मिक केन्द्र हो। विशेष गरेर चाहिँ उहाँहरूको एउटा आस्था छ त्यसमा। त्यस आस्थामा
होइन, नेकपा एमालेका माननीय योगेश भट्टराईजीले त यो हिन्दूहरूको भनेर केही समय अगाडि भनेको भिडियो क्लिप आइरहेको थियो।
सर हजुरलाई मैले यसो के भन्ने भन्दाखेरि मैले पहिले पनि विभिन्न इन्टरभ्यूमा भनेको थिएँ, यो जति नै जसले जेसुकै भने पनि इतिहास गएर हेर्ने हो भने यो मुकुलुङ भनेको चाहिँ तपाईँको लिम्बू समुदायकै हो। पछिल्लो समय चाहिँ तपाईँको हाम्रो राजतन्त्रकाल जब आयो नि शाह वंशमा, त्यसमा चाहिँ त्यसलाई तपाईँको हिन्दूकरण गरिएको हो। र यो अहिलेको जुन अहिले सरलाई मेरो
भनेपछि माननीय योगेश भट्टराईजीले नबुझिकन टिप्पणी गर्नुभएको हो।
होइन, उहाँले के बोल्नुहुन्छ कसो बोल्नुहुन्छ उहाँलाई छाडिदिनु त्यो कुरो होइन। तपाईँ इतिहासलाई
होइन, एउटा जिम्मेवार व्यक्ति हो नि त उहाँले। ताप्लेजुङको जनताले भोट दिएर निर्वाचित गराएर पठाएको मान्छे, हाम्रो समस्या चाहिँ माथि केन्द्रमा सुनाइदिनुहोस् है, उठाइदिनुहोस् है भनेर पठाएको मान्छे। अब उहाँले नै एउटा गार्जन जस्तो मान्छेले नै तपाईँको यो चाहिँ हिन्दूहरूको भनेर टिका टिप्पणी गरेको भिडियो पाइएको थियो केही समय अगाडि।
सर उहाँले के बोल्नुहुन्छ त्यो उहाँलाई छाडिदिनुहोस्। तर मैले चाहिँ यसो अध्ययन गर्दाखेरि 5000 देखि 10,000 वर्ष अगाडिको इतिहास हेर्ने हो भने त्यो मुकुलुङ क्षेत्रै हो। त्यो क्षेत्र भनेको लिम्बुवान क्षेत्रै थियो र समस्त लिम्बूहरूको त्यो एउटा आस्थाको केन्द्र थियो।
होइन, आज सबैको यो सहअस्तित्व सहआस्था छ त्यहाँनिर, हिन्दूको छ, किराँतको छ, होइन, बौद्धको होला, सबै धर्मावलम्बीले त्यो आस्था राख्छन्, विश्वास गर्छन्।
सर आस्था राख्नु फाल्टै कुरो हो, तर विशेष गरेर त्यहाँ मुकुलुङ भन्ने बित्तिकै हाम्रो लिम्बू समुदायकै नै हो, त्यसमा दुई मत छैन क्या सर यथार्थ रूपमा चाहिँ। तर शाह वंशमा चाहिँ त्यसलाई चाहिँ हिन्दूकरण गरियो। पछि आएर अहिले लोकतान्त्रिक गणतन्त्रमा चाहिँ झन् त्यसलाई मुकुलुङलाई ध्वस्त पार्नको लागि नै उहाँले केबल कार लाने र उ गरिराख्नु भएको हो। प्रष्ट रूपमा यो देख्यो के अब तपाईँ त्यहाँ अब आर्थिक उन्नति गर्ने हो भने त मैले बारम्बार पनि भनेको छु नि त, पशुपति परिसरमा 5वटा तारे होटल खोलौँ न त, जहाँ डाइरेक्ट मान्छेहरू आउँछ, बस्छन्, डाइरेक्ट त्यो मठ मन्दिर गर्छन्। त्यहाँको यो सक्छ सरकारले गर्न त पटक्कै सक्दैनन्, किनभने त्यो पनि एउटा आस्थाको केन्द्र हो के। त्यो पशुपतिमा त बन्द त्यसो बन्छ भने मै भोलि तपाईँ हामीले गएर त्यहाँ आन्दोलन गरिन्छ नि त।
होइन, अतिक्रमण गर्नु भएन। कुनै पनि मठ मन्दिरमा आक्रमण गर्नु भएन, अतिक्रमण गर्नु भएन, यो हाम्रो भनाइ।
होइन, उहाँले दिएको तर्क नि आर्थिक उन्नति, त्यहाँको रोजगारलाई बेरोजगारलाई रोजगार दिन्छु होइन, उन्नति गर्छु भनेको मतलब त पशुपति त विश्वले मानेको हिन्दूको एउटा ठुलो ठाउँ हो नि त।
हजुर,
त्यहाँ गएर त परिसरभित्र तपाईँले 5वटा तारे होटल बनाइदियो भने त इन्डियामा कति धनधनी मान्छेहरू छ त, डाइरेक्ट बस्छ, अर्थतन्त्र बढ्छ, दुनियाँले रोजगार पाउँछ, त्यहाँ बनाउँदा के हुन्छ त? त्यो किन बन्दैन भन्दा आश्रय केन्द्र हो क्या सर, त्यस्तोमा चाहिँ बनाउनु मिल्दैन के। त्यसै गरेर मुकुलुङमा होस्, खुवालुङमा होस् होइन, यस्ता कुराहरू बनाउनु भनेको चाहिँ एकदम नराम्रो कुरो हो क्या सर।
जस्तै अशोक सर, सम्भवत मलाई लाग्छ पहिला खुवालुङको कुरा आउँदाखेरि खुवालुङ फुटाउनु खोज्दा पनि वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा सरकार थियो क्यारे।
खोज्दाखेरि
अहिले मुकुमलुङमा केबल कार बनाउँदा पनि उहाँकै नेतृत्वमा सरकार छ होइन। जति जति बेला उहाँको नेतृत्वमा सरकार बन्छ त्यति त्यति बेला चाहिँ तपाईँको घरि खुवालुङ फुटाउन खोजिन्छ, घरि मुकुलुङमा अतिक्रमण गर्न खोजिन्छ। के भन्नुहुन्छ सर यो?
यो तपाईँलाई ठ्याक्क लाग्यो पनि होइन, हामीले पनि देख्दाखेरि त्यस्तो चाहिँ बुझियो लाग्यो। अब सरकार त्यहीँ छ, त्यही ठाउँमा छ, त्यही ठाउँमा कामहरू त्यस्तो खालको हुँदैछ, गतिविधिहरू हामीलाई अप्ठ्यारो लाग्नु त्यो शङ्का मान्नु स्वाभाविक हो। तर मुकुलुङमा जुन केबल कार बन्छ त्यो एउटा मान्छेले व्यक्तिले लगानी गर्छ, त्यत्तिकै गर्दैन। त्यत्तिकै लगानी कसैले किन गर्दैन भन्नुहुन्छ भने त्यहाँनिरको स्थिति नै त्यो ठाउँलाई केबल कार राखियो भने पैसा मालामाल हुन्छ, त्यो हाम्रो चाहिँ नै ऊ फस्टिन्छ भनौँ न आफ्नो व्यवसाय, त्यो खालको एउटा सोच बनाएर गरे हो। त्यो सरकारले बनाउने भन्दा पनि त्यहाँनिर चाहिँ कोही व्यक्तिहरूले एउटा भिजन ल्यायो, सरकारले सबै ठाउँमा हेर्न त सक्दैन नि, त्यहाँ कसैले ल्यायो त्यो कुरालाई हो त हो, होस्टेमा हिंसे गर्ने, होस्टेमा हिंसे गर्यो कसैले, त्यो कुरालाई चाहिँ नि अगाडि बढायो, यो कुरा सम्भव हुने पनि देखिँदैन।
होइन, व्यक्तिले त भिजन अनेक ल्याउन सक्छ नि, अनेक ल्याउन सक्छ, तर अनुमति दिने चाहिँ किन भन्ने प्रश्न उठ्छ कि सर नि। होइन, त्यही त तपाईँको अनुमति दिने कि नदिने भन्ने सरकारमा भर पर्यो होइन। लिनेले त व्यक्तिगत स्वार्थको निम्ति, व्यक्तिगत फाइदाको निम्ति तपाईँको विदेशबाट सुन चाहिँ टनको टन ल्याउँछु, म व्यवसाय गर्छु भनेर पनि प्रपोज ल्याउला होइन, त्यस्तो प्रपोज ल्याउला, त्यस्तो प्रपोज ल्यायो भन्दैमा सरकारले के अनुमति दिने त त्यस्तालाई भन्ने पनि एउटा सवाल उठ्छ नि।
सरकारले ल्याउला
जसरी मुकुलुङमा चाहिँ पाथिभरामा केबल कार बनाउँछु भनेर कसैले प्रपोज ल्यायो, कुनै व्यवसायीले ल्यायो, अब सरकारले त्यसलाई अनुमति दिने कि नदिने भन्ने कुरो हो नि त।
ल्यायो, सरकारले अनुमति दियो,
त्यसलाई अनुमति दिँदा के के असर पर्छ, अनुमति नदिँदा के हुन्छ भनेर अनुसन्धान गर्नु पर्यो, अध्ययन गर्नु पर्यो होइन र?
हो त्यो कुरामा चाहिँ अनुमति नदिनु पर्थ्यो नेपाल सरकारले।
सरकार चुक्यो,
सरकार अलिकति चुक्यो जस्तो लाग्छ मलाई। र फेरि पनि अब अनुमति एक खालको दिएको थियो, अब चाहिँ नि त्यहाँ के के कुराहरू आयो, त्यहाँको समाजले, त्यहाँको चाहिँ परिवेशले, त्यो ठाउँको जनताहरूले हाम्रो चाहिँ यहाँनिर राख्नुहुन्न, त्यो यसलाई क्यान्सल गर्नुपर्छ भनेर विरोध आयो। अब हुँदा हुँदा चाहिँ नि ठुलै आन्दोलन भयो र गोलीसम्म प्रहार भएको घाइतेहरू हुनुहुन्छ हाम्रो होइन, ती घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना चाहिँ हामी गर्न चाहन्छौँ होइन। र अब त्यहाँनिर त्यो जनताले, त्यहाँको जनताले नचाहँदा नचाहँदै सरकारको चाहिँ नि जबरजस्ती हुन्छ भने त्यहाँ पनि घोर आपत्ति छ, त्यहाँनिर त्यहाँको जनताहरूले त्यहाँ गर्न दिँदैन, राख्न दिँदैन भन्ने कुरा पनि जगजाहेर छ र बुझ्नुपर्छ सरकारले, कान खोलेर सुन्नु पनि पर्छ।
जगजाहेर छ। हजुर हजुर, जस्तै सन्तोष सर
भाइ सर, मैले यो बोल्न चाहेँ, जब जब चाहिँ तपाईँको हाम्रो सम्माननीय अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ नि, तब तब चाहिँ हामीले प्रष्ट रूपमै देखेका छौँ क्या यो चाहिँ एकदम गलत हो क्या।
प्लिज। हजुर,
जस्तै हाम्रो खुवाल होइन, गलत हो यो, सच्याउनुहोस् भन्न चाहन्छु।
नगर्नु पर्थ्यो, सच्याउनुहोस् भन्न चाहनुहुन्छ,
किन भन्दाखेरि उहाँ हुँदाखेरि हाम्रो खुवालुङ फुटाउने कार्यक्रम गर्नु भएको थियो,
फुटाउनु नै होइन, फुटाउनु खोजियो, फुटेको छैन
खोजियो भनौँ न, फुटाउने हुने कार्यक्रम भइरहेको थियो, त्यो भएको थियो। अहिले पनि उहाँकै उमा चाहिँ यो भइरहेको छ। मलाई लाग्छ केही न केही चाहिँ हाम्रो राई लिम्बू समुदायसँग उहाँको केही न केही खटपट छ कि जस्तो मलाई लाग्छ कि यसो विचार गर्दा नि।
होइन। धेरैले भन्छन् कोशी नाम राख्नुमा पनि उहाँहरूकै हात छ भनेर पनि धेरैले अड्काबाजी गरे।
होइन, हात छ होइन, देखियो त, तपाईँ हात छ नभन्नुहोस् न, देखिएन र? एमाले ड्याङको ड्याङ भोट गरेकै हो त होइन र? प्रश्न बोल्नु पऱ्यो नि त हामीले त, केही न केही त्यसमा चाहिँ छ, त्यसलाई सच्याउनु पर्छ। यसै हाम्रो समुदायबाट पनि उहाँमाथि केही नराम्रो भएको छ भने हाम्रो समुदायले पनि उहाँसँग होइन सहकार्य गर्नु सक्छ, उहाँले पनि केही गल्ती गर्नु भएको छ भने उहाँले पनि सहकार्य गर्नु पऱ्यो, दुईजना मिलेर बढ्नु पऱ्यो। आखिर उहाँ पनि पूर्वकै मान्छे हो नि, झापाकै होइन, उहाँ पनि झापाकै हुनुहुन्छ। अझै योगेशजी त झन् ताप्लेजुङको होइन, हाम्रो लिम्बू साथीहरूको होइन गुच्चा खेल्दै उहाँसँग हुर्किनु भएको मान्छे हो होइन, उहाँले पनि त्यसो गर्नु मिल्दैन।
ताप्लेजुङको।
सहकार्य गरौँ, बेस्ट के छ होइन अप्सनमा जाउँ र त्यसलाई समाधान गर्ने बेस्ट देखिन्छ क्या सर। तर अब जब जब एमालेलाई चाहिँ यसमा चाहिँ किन ब्लेम लाउँछ भन्दाखेरि उहाँ सरकारमै हुँदाखेरि त्यो भइरहेको छ नि त। यदि उहाँ सरकारमा नभइदिएको भए होइन अरू पार्टीले अरू पार्टीले ब्लेम आउँथ्यो नि त। फेरि एमाले पनि हामीलाई किन भन्छु भन्नु भएन के, यो कङ्ग्रेसले गरेको कङ्ग्रेसलाई हामी भन्थ्यौँ नि त, माओवादीलाई माओवादीलाई भन्थ्यौँ नि त होइन सर? कुरो चाहिँ यो हो क्या। अनि एमाले छ, अनि एमाले नभने कसलाई भन्नु त? अनि त्यसले गर्दाखेरि
होइन, त्यो जसरी हामीले चाहे एमाले हो, चाहे काङ्ग्रेस हो, चाहे माओवादी हो, चाहे रासपा होस्, हामीलाई कोहीसँग लेन देन छैन।
छैन छैन
तपाईँलाई छ छैन मलाई थाहा छैन, तर मलाई छैन। म आजसम्म भोट पनि हालेको छैन कसैलाई, होइन? अब हालिएला आगामी दिनमा, तर आजसम्म भोट पनि हालेको छैन, कुनै पार्टीको सदस्यता पनि लिएको छैन, कुनै पार्टीको एक गिलास चिया पनि खाएको छैन। त्यसकारण मैले कसैको नुनको सोझो गर्नु छैन मलाई, होइन? जे हुन्छ प्रश्न सोध्छु, जनताले सोध्नु लागेको प्रश्न सोधिदिन्छु।
होइन, तपाईँले तपाईँको जिम्मेवारी पुरा गर्दै हुनुहुन्छ त हामीले बुझेका छौँ, तर हामीले पनि हाम्रो जिम्मेवारी पुरा गर्दैछौँ सर। हामी चाहिँ अहिले जो जो सरकारमा छ उसले काम बढाएको हुनाले उसलाई हाम्रो विरोध हो नि त, आपत्ति हो नि त होइन। उसले राम्रो काम गराउँदा फेरि उसलाई स्यालुट छ नि त, छैन र? त्यो कुनै बेला
ठिक छ सर। त्यहाँका मेयरज्यूले भन्दै हुनुहुन्थ्यो यदि केबल कार बनाउन सकिनँ भने म जिन्दगीभरि राजनीति गर्दिनँ भनेर पनि भन्दै हुनुहुन्थ्यो कि। तपाईँलाई के ठिक लाग्छ सन्तोष सर पहिले, त्यसपछि अशोकलाई यही प्रश्न ल।
उहाँ त्यो मेयर, जुन मेयर साहबले यो भन्नुभयो नि, त्यो मेयर साहब मलाई पटक्कै ठिक पनि लागेन होइन। उहाँ जनप्रतिनिधि भएर त्यस्तो भन्ने हो, उहाँले अडान लिने हो, उहाँले त त्यहाँको जनताको स्थानीयको चाहना भावना र आवश्यकता अनुसार कुरा गर्नुपर्ने हो कि उहाँ आफैले अडान लिनुपर्ने हो। र मलाई लाग्यो उहाँमा धेरै घमण्ड छ, धेरै चाहिँ उहाँमा एउटा आफ्नो संस्कृतिप्रतिको माया पटक्कै छैन, आफ्नो उहाँले आफ्नो त्यहाँको संरचनाको बारेमा राम्रो बुझ्नै भएको छैन। उहाँले चाहिँ मलाई लाग्छ केही न केही पाएको हुनाले चाहिँ उहाँले त्यो बोलिराख्नु भएको छ र त्यो गलत बोल्नु भएको छ उहाँले। र उहाँलाई म तुरुन्त सचिन पनि विनम्र अनुरोध गर्दछु।
अशोक सर।
मैले पनि त्यही भन्छु सन्तोष सरको ऐजन, तर के चाहिँ हो भन्दाखेरि नि, प्लेन बनाउने इन्जिनियरले नेपालको हलो देखेर छक्क परेको थियो अरे के इन्द्र सर। प्लेन त हामीले सजिलै बनायौँ, नेपालीले हलो कसरी बनायो? यता पनि बाङ्गो, उता पनि चुच्चो, उता पनि फलाम छ, माथि समात्ने पनि छ, उता गएर अड्काउने छ, के के छ के के हेरेरै सकेन छ अरे क्या त्यो काठको हलो देखेर।
अड्काउने पनि छ।
जसको पालामा हाम्रो चाहिँ नि ख्वालुङ फुटाउन खोजियो, त्यो ख्वालुङको विषयमा हामीलाई थाहा थिएन नि त, अब हामीले थाहा पायौँ हो होइन भन्नुहोस्। तपाईँलाई थाहा थिएन होला सायद, मलाई थाहा थिएन होला कि ख्वालुङ हाम्रो इतिहाससँग जोडिएको ढुङ्गो रहेछ भन्ने कुरा, तर विकास गर्ने त्यो ढुङ्गो न हो भन्ने सोच्यो, फुटाउनु खोज्यो। हामीले बुझ्यो, हाम्रा अग्रजहरूले बुझेका थिए, त्यो कुरालाई रोकियो, रोकियो नि त। त्यो ख्वालुङको ढुङ्गा जसरी रोकियो आज त्यो
त्यसरी
त्यसरी नै मुकुलुङमा पनि रोकिनुपर्छ।
रोकिनुपर्छ, सोच्नुपर्छ।
जस्तै नि एउटा आम मानिसले के सोधिरहेका छन् भन्दाखेरि जुन पहिचानवादी समुदायकै भनिएकाहरू अथवा जसरी चाहिँ त्यहाँ केबल कार बन्नु हुँदैन भन्ने पक्षधरहरूकैबाट विशेष गरी लिम्बूसँग चाहिँ जोडिएको, याक्थुङ लिम्बूहरूसँग जोडिएको, किराँत याक्थुङ चुम्लुङसँग जोडिएको भन्ने कुराहरू आइरहँदाखेरि, मुन्दुमसँग जोडिएको भनेर आइरहँदाखेरि ती लिम्बू समुदायकैहरू अथवा किराँत राई समुदायकैहरू पनि थुप्रै यहाँनिर प्रदेश सांसद, प्रतिनिधि सभा सांसदहरू हुनुहुन्छ होइन। उहाँहरू चुइक्क कोही बोल्नु भएको छैन होइन, थुप्रै हुनुहुन्छ नि तपाईँको राई लिम्बू समुदायबाट पनि जितेर आउनुभएको, चुइक्क कोही बोलेको सुनिएको छैन। बरु हर्क साम्पाङले पटक पटक आवाज उठाइरहनु भएको छ। जनताले भनेपछि सकियो, उठा त्यो कि आवश्यकता छैन भने जनताले चाहेन भने रिजेक्ट गर्यो भने गर्यो गर्यो, बनाउनु पर्दैन भन्नुहुन्छ होइन। जुन उठाउनु पर्ने सांसदहरूले उठाउँदैन अनि स्थानीय सरकार हर्क साम्पाङले उठाइरहनु भएको छ, यस विषयमा के भन्नुहुन्छ त?
उठाउँदैन। अब कसैलाई तपाईँ पनि बोल्नुहोस् न भन्नेसम्म चाहिँ हाम्रो आग्रह हो, अनुमति हो, आग्रह हो, अनुमति होइन, आग्रह हो। उहाँले बोल्नुहुन्छ कि बोल्नुहुन्न उहाँको विचार हो होइन। कसैको विचारसँग चाहिँ नि म असहमत छु भन्नु पनि मिल्दैन। उहाँको विचार चाहिँ बोल्नै छैन, उहाँलाई चाहिँ नि लाग्दै लाग्दैन बोल्नु, हाम्रो विरोधी हो। त्यसो भए लाग्नुपर्ने हाम्रो विरोधी हो।
होइन, उहाँलाई लाग्नुपर्ने आफ्नै आमाको छातीमा सङ्गिन सङ्गिन रोपिँदाखेरि, आफ्नै आमाको छातीमा गोली बर्सिँदाखेरि, आफ्नै आमाको छातीमा बुट बर्सिँदाखेरि टुलु टुलु हेरेर र बस्ने ती सांसदहरू, ती माननीयज्यूहरू लाज लाग्नुपर्ने होइन र?
हो, लात हान्दै हो, हो, बोल्नुपर्ने हो। हो त, हो त, हो त।
खै त
बोल्नुपर्ने इन्द्र सर, त्यही त म भन्दैछु, बोल्नु पर्थ्यो, हामी बोल्नुहोस् भन्ने आग्रह गर्छौँ, उहाँ बोलिदिनु।
होइन? उहाँहरू त न पहिचानका विषयमा बोल्नुहुन्छ होइन, कोशी नामाकरण भइरहँदा उहाँ टुलु टुलु हेर्नुहुन्छ, रमिते बनेर बस्नुहुन्छ, फेरि ख्वालुङ फुटाउने कुरा उठ्दा पनि उहाँ रमिते बनेर बस्नुहुन्छ, मकौलुङमा केवल कार बनाउँछु भन्दा पनि टुलु टुलु मौन बस्नुहुन्छ होइन?
हाम्रो
गर्ने चाहिँ के त उहाँहरूले? खै त आवाज उठाएको, कति बेला आवाज उठाउनुहुन्छ माननज्यूहरूले?
तलको मान्छे हामीले चाहिँ किराँत प्रदेशको लागि 17 वर्ष किराँत राई आयाखाले लड्यो अभियानको रूपमा। हामी सङ्घर्षशील, हामीले धेरै काम गऱ्यौँ होला, धेरै दुःख पायौँ होला। हामीले चाहिँ हस्ताक्षर सङ्कलनदेखि लिएर 25,000 सङ्कलन, हस्ताक्षर सङ्कलनदेखि लिएर हामीले 17 वर्ष अभियानमा लड्यौँ यो किराँत प्रदेश हुनुपर्छ भनेर। किराँत भन्ने कुरा हाम्रो चाहिँ नि एउटा व्यक्ति होइन, एउटा जात होइन। किराँत भन्ने चाहिँ नि हाम्रो एउटा सभ्यता हो। पल्लो किराँत, पल्लो किराँत, माझ किराँत भन्थ्यो, त्यो सभ्यता हो, इतिहास हो, भूगोल हो भनेर हामीले लड्यौँ। र त्यो कोशी भन्ने चाहिँ कुनै एउटा नदीले, कसैले चाहिँ नदीले माग्ने कुरा होइन, त्यो त्यहाँ कोशी राख्नु हुँदैन थियो। त्यतिखेर पनि बोल्नु भएन, अहिले पनि बोल्नुहुन्न भने नबोल्ने मान्छेहरू बोल्ने कहिले, नबोल्नेहरूलाई हामीले झकझकाइ चाहिँ रहने हो होइन।
बोल्ने कहिले?
तर हामीले जब यो जनताहरू सजग हुन्छ नि, जनताहरू आक्रोशमा आउँछ नि, अब अहिले चाहिँ नि दुईजना मात्रै घाइते, तिनजना मात्रै हुनुभएको छ होइन। अब हामी जनता, त्यहाँको जनताहरू उठिसकेपछि त्यहाँको जनतालाई साथ सहयोग नेपाली जनताले दियो भने त्यो मुकुलुङमा केही पनि बन्नेवाला छैन, त्यो बन्नु हुँदैन।
जस्तै सन्देशी, अब यहाँनिर ठुला ठुला दुई चारजना नेता पल्टिने अनि आन्दोलन गर्नु उक्साउने अनि यी साना गरिबका छोराछोरी निमुखा जनताहरूको छातीमा गोली बर्सिने भन्छन् क्या, के लाग्छ तपाईँलाई?
यो चाहिँ तपाईँको सही कुरै हो। अब त्यहाँ हामीले देखियो पनि मान्छेहरूले चाहिँ अब उचाल्नु चाहिँ उचाल्छन्, उनीहरूले नेताहरूले उचाल्ने अगाडि बढाउने अनि आफू चाहिँ पछाडि भागेर चुप लागेर एक ठाउँमा बसेर रमिता हेर्ने चाहिँ देखेको छ। र हजुरलाई मैले अर्को कुरा के जोड्नु चाहेँ भन्दाखेरि अब यो हाम्रो जुन मुकुलुङको विषय छ अथवा हाम्रो जुन पहिचानको वा खुवालुङको विषय छ नि, यस्तो कुरामा चाहिँ विशेष गरेर नेपालका तिनै विशेष ठुला पार्टीहरूले चाहिँ नि यो उहाँहरूले चाहिँ एकदम यो पछाडि बसेर चुप लागिकन एकदम हेरेको मात्रै देख्यो क्या, स्पष्ट रूपमा उहाँहरू खटेर लाग्नु भइँदैन नि। जस्तै अहिले एमाले त ठ्याप्पै नै छ, एमालेसँग सरकार कङ्ग्रेस छ, कङ्ग्रेस पनि लगभग एउटा दुइटाले बोलेको सुनिन्छ, ठ्याप्पै नै जस्तो भयो। अहिले माओवादी जुन छ पहिचानको विषयको उहाँहरू प्रतिपक्ष भएर चाहिँ कुरा उठाउनु हुँदैछ होइन, तर उहाँहरू पनि सरकारमा गएको भए मलाई चुप्लाएरै बस्छ जस्तो लाग्छ क्या। प्रश्न रूपमा कहाँ तपाईँले यो कुरालाई सहयोग गर्छ? जब पहिचानको विषय आयो नि हाम्रो कोशी प्रदेशमा साथीहरूले भोट गर्यो नि, त्यतिखेर हेर्नुहोस् त लु, त्यतिखेर साथीहरूले कसैले पनि स्ट्यान्ड लिएन नि त होइन। अब कोशीमा हाल्यो साथीहरूले, अब कोशी भनेको के हो त, कता पहिचान हो त कोशी भनेको त? यो त कोशी भनेको कोशीको ऋषिको नाममा आएको एउटा होइन, नामलाई चाहिँ लिएर उहाँले हाल्दाखेरि ड्याङ्किडाङ सबै मिलेर भोट गर्ने, अनि पछाडि चाहिँ साथीहरू यस्तो उस्तो भयो भन्ने।
इन्डियाबाट आएको नाम हो।
र पहिचानको विषयमा यो तिनै पार्टीहरू सचेर जान आवश्यक छ के, विशेष गरेर किनकि ठुला पार्टीहरू हुन् नि त, उनीहरूले चाहिँ के गर्छ, मान्छे उचाल्ने उचाल्ने उचाल्ने, अझै पहिचान धर्म हुँ भन्ने चाहिँ हाम्रो विशेष गरेर त त्यत्रो माओवादी त्यत्रो द्वन्द्व गराएको हो नि त हामीलाई होइन र, सबैको पहिचानको लागि गर्छु भनेर खडा हुने उहाँहरू समेत चुक्दा चाहिँ मलाई साह्रो नमजा लागेको थियो क्या फ्रेङ्कली भन्दाखेरि सर यो चाहिँ है।
लागेको छ। हजुर हजुर,
त्यसपछि लाएर अब एमाले त्यस्तै, कङ्ग्रेस त्यस्तै होइन, यिनीहरूले हामीलाई मात्रै प्रयोग गर्ने, उचाल्ने उचाल्ने अनि हामीलाई गोली खुवाउने लात खुवाउने, ठ्याक्कै त्यस्तै नै पनि भइदियो। अस्ति त्यहाँ पनि हेर्नुहोस् त, हाम्रो तिनजना साथीहरूले गोली लगाएर आयो नि त होइन, होइन भित्र उनीहरूले उचालेको हो नि त यो सबै लाएर उचाल्ने उचाल्ने है गोली खाने अनि उता चाहिँ थला पर्ने त्यस्तो देखेको सर। त्यसो चाहिँ उहाँहरूलाई नगरिदिनु पर्दो लाग्छु।
यो हुनु भएन, शान्ति हुनु पर्यो होइन, धार्मिक सहिष्णुता हुनु पर्यो, सामाजिक सद्भाव हुनु पर्यो होइन।
कसरी हुनुभयो त सर? अनि हजुर हो नि।
कसैले कसैलाई होचो अर्घेलो हेलाघटी गर्नु भएन।
अनि सर फेरि हजुरलाई मैले एउटा सरलाई मैले एउटा कुरा जोड्न चाहेको यहाँ।
हामी समान अस्तित्व, समान हैसियत र समान अस्तित्वमा बाँच्नु पर्यो।
अब यो दुईवटा राईको बच्चाहरू छ यहाँ, अध्यक्षज्यू र सदस्य छ, यिनीहरू चाहिँ पहिचान पहिचान भन्छ। हामीले आफ्नो पहिचानको मात्र कुरा जोड्नु खोजेको होइन क्या। यो चाहिँ नेपालमा भएका सबै कसारेको पनि होस्, मगर गुरुङ होइन, अनि बाहुनको होस्, सबैको चाहिँ आफ्नो पहिचान हुनुपर्छ भन्ने वर्ड हो के।
ब्राह्मणको होस्,
यो अहिले मलाई पर्यो उहाँलाई पर्यो हामी बोल्दैछौँ त, भोलि तामाङलाई पर्ला, कसारेलाई पर्ला होइन, तपाईँको गुरुङलाई पर्ला, मगरलाई पर्ला, यो सबैको चाहिँ हामीले रिप्रेजेन्ट गरेका छौँ क्या। जस्तै उदाहरण दिन्छु म, पशुपतिमा कसैले केही नराम्रो कुराहरू अब संरचना बनाउन थाल्यो भने त्यहाँ हामी चुप लाएर बस्ने? म त किराँत हो, मेरो त खुवालुङ र मुकुलुङ मात्र हो भनेर चुप लाएर बस्नु त कुरा आएन नि त। आयो त, हामी त हिन्दूलाई पनि समर्थन गर्न जानु पर्यो त, पशुपति, किनभने हिन्दू पनि हाम्रै हो नि त, पशुपति हाम्रै हो नि त। त्यो हिसाबले भन्नु खोजेको कुरा चाहिँ बुझिदिनु पर्यो उहाँहरूले। जस्तै तपाईँको लुम्बिनीमा बुद्धमा कसैले एट्याक गर्नु खोज्छ भने, समाचारमा मन थाल्छ भने होइन, ए त्यो बुद्धिस्टहरू म त किराँत भनेर चुप लाएर बस्ने कुरा त आएन नि त। त्यसलाई पनि हामीले अगाडि बढेर लानु पऱ्यो। यो परिप्रेक्ष्यमा चाहिँ हामीले भनेको हो क्या यो अहिले हामीलाई पुरा पुरा चाहिँ हामी बोलिरहेका छौँ र उहाँले यो नसम्झिनु पऱ्यो कि यिनीहरू त किराँत आफूलाई मात्र बोल्छ भनेर नसम्झिनु होला। तपाईँहरूले पर्दा पनि हामी एक भएर तपाईँहरूलाई साथ दिनेछौँ, होइन हजुर? के कसो त?
पक्कै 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 सन्तोष, म लगभग अन्त्यतिरमा आएको छु। अशोक सर, अब त्यो के कारणले चाहिँ केबल कार बन्नु हुँदैन, तपाईँको ठ्याक्कै सर्टकट तरिकाले बुझ्ने तरिकाले भन्नुहोस् त सर।
मैले फेरि पनि दोहोऱ्याएँ कि सर अघि पनि भने, यो कारणले भन्ने कुरा चाहिँ के हो भन्दाखेरि त्यहाँको इतिहास, त्यहाँको भूगोल, त्यहाँ जुन मुकुलुङमा चाहिँ जुन एउटा त्यो क्षेत्र छ, त्यो ठाउँले के मागेको भन्दाखेरि त्यहाँनिर पर्यटनहरूको क्षेत्र हो। पर्यटन क्षेत्र हुँदैमा त्यहाँ चाहिँ केबल कार गयो भने मात्र पर्यटन जान्छ, नभए जाँदैन, सहज गरी जान सकोस् भन्ने एउटा विचार उहाँहरूको त्यो गलत हो।
होइन, उहाँहरूले भन्नुभएको छ वृद्ध र बालबालिकाको लागि सहज हुन्छ भन्नुभएको छ कि उहाँहरूले केबल कार भएदेखि।
हो, त्यस्तो हुँदैन, त्यसो होइन, त्यसो होइन, त्यसो किन होइन भन्नुहुन्छ भने अहिले हामी सिलिचुङ जानेहरू, टेम्के माथि जानेहरू, मयुङ जानेहरू, सगरमाथा जानेहरू कसरी गइरहेको छ त?
सगरमाथा
त्यो विश्वमा सगरमाथाको नाम कहलिनु र यहाँको गाइडहरूले चाहिँ काम पाउनु, यहाँको चाहिँ सगरमाथा चढ्नु पाउनु हाम्रो चाहिँ तेन्जिङ शेर्पा एडमन्ड हिल्लरी मात्र होइन नि त। त्यो इतिहास गाथाहरू बोकेको हुनाले नै विदेशहरू यहाँ भ्रमण आएर हामी जान्छौँ। त्यहाँ एउटा आय स्रोतको बाटो पनि हो नि त। त्यसो भएको हुनाले त्यहाँ जे छ त्यसलाई रम्न दिनुपर्छ, त्यहाँ जे ठाउँले चिनिएको हो त्यो ठाउँलाई चिनिनु दिनुपर्छ।
के चाहिँ गर्नु पर्थ्यो बरु केबल कारको विकल्पमा के चाहिँ गर्नु पर्थ्यो?
त्यहाँ त्यसको विकल्पमा त्यहाँनिर होमस्टेहरू त्यहीँको मान्छेहरूले के के गर्नु सक्छ, त्यहाँनिर के के गराउनलाई चाहिँ प्रबन्धन गर्यो भने त्यहाँ विकास हुन सक्छ, त्यो कुरामा चाहिँ त्यहाँ एकजुट हुनुपर्छ त्यहीँको मान्छेहरू।
ए भनेपछि त्यहाँनिर तपाईँको हाइकिङको लागि
हो, हामी हो मार्ग बनाउनु पर्यो,
पदमार्ग राम्रो व्यवस्थित बनाउनु पर्यो होइन। हरेक 10-10 किलोमिटरमा त्यहाँ स्वास्थ्य शिविर राख्नु पर्यो, पाटी पौवा बन्नु पर्यो, किनभने त्यहाँ तीर्थयात्रीहरू पानी पर्दाखेरि ओत लाग्न सकोस्, रात पर्दाखेरि बास बस्न सकोस् होइन।
व्यवस्थित हुनु पर्यो, पर्यो पर्यो, हो सकोस्, हो
हरेक 10-10 किलोमिटर अथवा हरेक 5-5 किलोमिटरमा चाहिँ त्यहाँ पाटी पौवा बन्नु पर्यो। अथवा मिल्छ भने सानो सानो चाहिँ होमस्टे जस्तो बनाउनु पर्यो, मिल्दैन भने त्यसलाई अथवा पाटी पौवाको रूपमा मात्रै दिनु पर्यो।
हो भन्नु पर्यो,
हिँड्ने बाटो सहज तरिकाले खुड्किलोहरू मजाले चाहिँ ढुङ्गा ओछ्याएर बनाउनु पर्यो होइन।
हो त, हो
त्यहाँ पानी र बिजुलीको पहुँच पुऱ्याउनु पर्यो होइन।
पर्यो।
तिर्खा लाग्दाखेरि हरेक मान्छेले त्यहाँ धाराबाट पानी पिउन सकोस् होइन। पानी, बत्ती, स्वास्थ्य अनि बास बस्ने भौतिक पूर्वाधारहरू निर्माण गर्नु पर्यो। केबल कार होइन भन्ने हो।
एउटा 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 हो इन्द्र सर, एउटा एक्वेरियम हुन्छ नि माछा पाल्ने घर, त्यो एक्वेरियममा हामीले के के देख्छौँ भन्नुहोस् त? त्यहाँ पानी पनि सर्कुलर भइरहेको देख्छौँ, त्यहाँ रुखको जराहरू पनि हुन्छ, त्यहाँ ओडारहरू पनि छ माछा बस्ने, लेउ पनि छ, र त्यहाँनिर मर्न पनि नदिनको लागि चारो पनि हुन्छ। त्यो एक्वेरियम जस्तो बन्न पर्यो क्या, सबै चिजको व्यवस्थित हुनु पर्यो, सुविधा हुनु पर्यो। त्यो हेर्दाखेरि चाहिँ नि खोला जस्तो छ, तर चाहिँ एउटा चाहिँ के हो, सिसाको एक्वेरियम हो, त्यस्तो बन्न पर्यो। त्यसको बन्नको लागि म यहाँ बसेर तपाईँ यहाँ बसेर यसो गर भन्नुभन्दा पनि त्यहीँको जनताले, त्यहीँको चाहिँ नि जनमानसहरूले, त्यहाँका बुद्धिजीवी, त्यहाँका सबै भद्रभला आदमीहरू बसेर यस्तो व्यवस्थित गर्नु सक्नुपर्छ भन्ने एउटा मूल्य र मान्यताको आधारमा बन्नु पर्यो।
भनेपछि सन्तोष अब बन्नु हुँदैन होइन त?
एक बन्नुहुन्न सर, दुई बन्नुहुन्न, तिन बन्नुहुन्न सर। त्यहाँ किनकि त्यो भनेको मैले भने नि लिम्बू समुदायहरू भनेको नेपालका नागरिकहरू हुन् क्या, उहाँहरूको धार्मिक आस्थाको केन्द्र हो।
हुँदैन हुँदैन।
केन्द्र हो।
त्यसले गर्दा त्यसलाई एकदम संरक्षण गर्नु पर्यो। संरक्षण कसरी भन्दाखेरि त्यो सांस्कृतिकलाई चाहिँ प्राकृतिक रूपमै संरक्षण गर्नु पर्यो। यदि उहाँहरू त्यो बुढाबुढीहरू बच्चाहरू त्यहाँ जान सजिलो हुन्छ भन्ने भने त सगरमाथामा लगेर राख्दा भइहाल्यो त। सगरमाथामा भयो भने त संसारका विश्वभरिका मान्छे आउँछन्, अरबौँ अरब पैसा आउँछन्, यहाँ हजारौँ लाखौँले रोजगार पाउँछन्। त्यो गर्दा भइहाल्यो नि त। अहिलेको सरकार के के हेरेर बस्नुहुन्छ उहाँहरू? उहाँलाई मेरो त्यही सुझाव छ, सगरमाथामा राखिदिनुहोस् लगेर। संसारभरि नेपाल यति चाँडो विकसित हुन्छ कि संसारभरिको कमसेकम तपाईँको एक महिनामा लाखौँ मान्छे आउँछ हेर्नलाई, अनि पर्यटक पनि बढ्यो, पैसा पनि बढ्यो होइन, विभिन्न कुराहरू बढ्छ र नेपाल महिनौ वर्षौँमा धनी भएर अगाडि बढ्न सक्छ क्या सर। त्यसैले गर्दाखेरि त्यो गर्नु पर्यो। त्यसरी हेर्नु भयो, त्यसरी हेर्ने हो भने चाहिँ त्यति भन्दै सर म आफ्नो हस् हस्
हस् हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद। Thank you sir.
धन्यवाद।
हस् हस्।
धन्यवाद सर। हस् हस्।
धन्यवाद।